Welcome to Bull House Investment everyone. र सबैजनालाई बधाई छ है त। आज मार्केटले एकदमै नै राम्रो र्याली क्यारी गरेर अगाडि बढेको छ। 11.3 अरबको ट्रेडिङ भोल्युम आएको छ भने एउटा जुन मेजर रेसिस्टेन्स रहेको थियो हाम्रो डेली भन्दा पनि आवरली टाइम फ्रेमको मेजर रेसिस्टेन्स हो हैन। डेली टाइम फ्रेममा त यति टाइम फ्रेम बाँकी नै छ अझै, र यो लेभलको चाहिँ आज क्लियर ब्रेकआउट देखिएको छ है त। बजारमा एकदमै राम्रो पर्फर्मेन्स देखिएको छ आज। ओभरअल हामीले सेक्टर वाइज हेर्ने भने ब्याङ्किङ सेक्टर इन्डिभिजुअली 3.3% भन्दा माथिको इन्क्रिमेन्टमा बन्द भएको छ भने म्यानुफ्याक्चरिङमा 2.91% को इन्क्रिमेन्ट छ है त। सो तपाईँहरूसँग ब्याङ्किङ थियो, म्यानुफ्याक्चरिङ थियो, हाइड्रो पावर थियो होइन, इन्भेस्टमेन्ट सेक्टर नै थियो भने पनि राम्रो इन्क्रिमेन्ट देखिएको थियो आज बजारमा। सो सबैजनालाई बधाई छ है त। सो अपकमिङ डेजहरूको लागि अब अलिकति आफ्नो स्ट्राटेजीहरूमा चाहिँ सुधार गर्दै जानु होला होइन। नेप्सेको मोमेन्टम सँगसँगै तपाईँहरूको स्टकको पर्फर्मेन्स के थियो होइन, कुनै स्टक मार्केट यो लेभलमा हुँदै अल टाइम हाई ब्रेक गरेर बसेको पनि हुनसक्ला, त्यस्तो स्टकमा अब अलिअलि डिस्ट्रिब्युसन चल्ने हो कि पोजिटिभिटी आएपछि, त्यो सबै कुरालाई चाहिँ तपाईँहरूले ध्यानमा राखेर चाहिँ अगाडि बढ्नु होला है त। सो अहिलेसम्मको लागि बजारको पर्फर्मेन्स एकदमै नै राम्रो देखिएको छ। रिसेन्ट डेजको एनालाइसिसहरू जे थियो त्यही नै स्टिल पनि भ्यालिड छ। जुन एउटा हाम्रो यहाँनिर कप एन्ड ह्यान्डलको फर्मेसन रहेको थियो त्यसको नेकलाइनलाई पनि ब्रेक गरेर बजार आज माथि गएको छ भनेपछि ओभरअल प्रेजेन्ट मार्केट सेन्टिमेन्ट चाहिँ एकदमै राम्रो देखिएको छ। बजारको रिट्रेसमेन्ट 2770 को लेभल आसपाससम्म आउँछ भने बाइङ अपर्च्युनिटी मानेर 2670 को रिजनलाई स्टप लस सेट गरेर पनि तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ र नयाँ टार्गेटको रूपमा हामीले 3000 को लेभल आसपासलाई चाहिँ हेर्न सकिन्छ है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट डिटेलली मार्केटकै बारेमा डिस्कस गर्नेछौँ र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। मौद्रिक नीतिको बारेमा मैले डिटेलली हिजोको कुराहरू मेन्सन गरेको छु पोइन्ट वाइज है, हजुरहरूले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ होइन, हेर्नु भएको छ भने त्यही अनुसार आफ्नो स्ट्राटेजीमा स्टिक भएर बस्न पनि सकिन्छ है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू रहेको छ, हजुरहरूले हामीलाई फेसबुक, इन्स्टाग्राम लगायत सबै प्लेटफर्महरूमा चाहिँ फलो गर्न सक्नुहुनेछ है त। र भोलि शुक्रबार रहेको छ, हामी शुक्रबार सधैँ नै सेक्टर वाइज एनालाइसिस भिडियोहरू लिएर आउने गर्छौँ। सो तपाईँहरूको केही पनि स्टक वाइज एनालाइसिसको भिडियो लिएर आउने गर्छौँ र शनिबार चाहिँ हाम्रो सेक्टर वाइज एनालाइसिसको भिडियो हुन्छ है। सो तपाईँहरूको केही पनि क्वेरिजहरू छ भने चाहिँ यहाँनिर कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा हामी सबै नै मेन्सन गर्नेछौँ है त। ल आज त सबैजनाको पोर्टफोलियो मजाले बढेको होला होइन, हाम्रो पनि कुनै स्टकहरू टार्गेट लेभल 5 लाई हिट गर्यो, कुनै लेभलमा होइन, कुनै टार्गेट लेभल 3 मा हिट गरेको छ, जस राम्रो मोमेन्टम क्यारी गरेर गइराखेको छ। ब्याङ्किङ सेक्टरको स्टकहरूमा पनि राम्रो र्याली छ, म्यानुफ्याक्चरिङले अझै हामीले टार्गेट गरेको टार्गेट लेभलहरू पुग्न बाँकी छ। सो आफ्नो स्टकलाई एकदमै ध्यान दिनु होला। मार्केट भनेको त अब होइन फ्लक्चुएसन न्युज एन्ड इभेन्ट अनुसार चलि पनि रहन्छ, तर आफ्नो स्टकलाई चाहिँ एकदमै ध्यान दिनु होला तपाईँहरूले है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रै स्टकहरूमा ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो पेड ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। स्टिल पनि हाम्रो अफरहरू भ्यालिड छ पेड ग्रुपको लागि। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने you can join us है। यो अफर अझै लगभग एक महिना जस्तो त लम्बिन्छ जस्तो लाग्छ मिनिमममा पनि मलाई होइन। सो अब हेर्दै जाऊँ कुन टाइम फ्रेमसम्म हामीले समथिङ प्लान गरिराखेको छौँ, त्यो प्लानहरू एक्जिक्युट भएपछि चाहिँ अफरहरू सबै इन्ड हुन्छ, त्यसपछि नयाँ स्ट्राटेजीले हामी चल्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गरिहाल्नु होला अफर इन्ड हुनुभन्दा अगाडि नै है त। ल अब के छ त, आवरली टाइम फ्रेमको सेन्टिमेन्ट्स राम्रो छ। ओभरअल ब्रेकआउट मैले अघि नै मेन्सन गरिहालेँ होइन, मजाको ब्रेकआउट, ब्रेकआउट पछि राम्रै भोल्युम आएको छ, एउटा रिट्रेसमेन्ट पनि आयो, रिट्रेसमेन्ट मजाले सस्टेन गर्यो है। सो अहिलेको लागि ओभरअल ठिकै छ। क्यान्डल स्टिक वाइज हेर्ने हो भने एग्रेसिभ सेलिङ प्रेसर एकदमै होइन, दिउँसोसम्म एकछिन हेर्दाखेरि त सुटिङ स्टार बन्ला म्यासिभ नै जस्तो देखिएको थियो, तर अहिलेको कन्डिसनमा आइपुग्दा भनेको चाहिँ ठिकै फर्मेसन दिएको छ। डेली टाइम फ्रेममा यो रिजन है, यो एकदमै इम्पोर्टेन्ट रिजन छ। यो रिजनलाई चाहिँ ब्रेकआउट गर्न सक्दैन भने हजुरहरूले केही क्यास चाहिँ ब्याकअपको लागि पनि राख्छु म, एउटा सेफ्टी एप्रोच पनि अपनाउँछु भनेर बस्दा हुन्छ। यो रिजन एकदमै नै इम्पोर्टेन्ट छ बजारको लागि। 2700 लगभग 50 देखि 2850 को रिजन एकदमै इम्पोर्टेन्ट छ। यो रिजनको ब्रेकआउट हुने हो भने 3000 को लेभल एकदमै इजिली मार्केटले हिट गर्न सक्छ जस्तो देखिन्छ है त। अब इन्डिकेटर पर्सपेक्टिभबाट के छ, किनभने बजारमा त त्यस्तो चेन्जेसहरू केही पनि छैन नि त होइन। प्रेजेन्ट डेटमा हामीले जुन कप एन्ड ह्यान्डलको टार्गेट मेन्सन गरेको त्यही टार्गेट हिट गरेको छैन बजारले भनेपछि आफ्नो स्टकमा पनि एकदमै फोकस भएर चल्नु होला। ओके, इन्डिकेटरमा जाने हो भने आरएसआईको मोमेन्टम 76 को लेभलमा पुगेको छ समहाउ होइन, अगाडिको हाम्रो राइजको मोमेन्टममा 90, 88 को लेभलसम्म पनि पुगेको थियो। सो एउटा ट्रेन्डिङ रिजनमा छ भनेर हामीले मेन्सन गर्न मिल्छ। अनब्यालेन्स भोल्युमको कुरा गर्नुहुन्छ भने एकदमै एग्रेसिभ भोल्युम आएको छ है, एकदमै ठुलो भोल्युम आएको देखिन्छ। सो राम्रै र्याली ओभरअल पुस भइराखेको देखिन्छ अनब्यालेन्स भोल्युमको हामीले कुरा गर्ने हो भने।
अनि मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने पोजिटिभ हिस्टोग्राममा भेरी गुड डेभलपमेन्ट देखिएको छ, एकदमै राम्रो डेभलपमेन्ट छ भनेपछि अहिलेको लागि हाम्रो ओभरअल सिचुएसन्स ठिकै नै छ भनेर हामीले मेन्सन गर्न सकिन्छ। बोलिङ्गर ब्यान्ड्सलाई ट्राई गर्ने हो भने बुलिस मोमेन्टम एकदमै एग्रेसिभली अगाडि बढिराखेको देखिन्छ होइन। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई नै पुस गरेर गइराखेको छ क्यान्डलले भनेपछि एकदमै बुलिस मोमेन्टम देखिन्छ आज बजारमा। सुपर ट्रेन्ड 10:2 को रेसियो, 10:3 को रेसियो इच एन्ड एभ्री पर्सपेक्टिभबाट हामीले ट्र्याक गर्छौँ भने बाइङ सिग्नल्सहरू अहिलेको लागि भ्यालिड नै देखिएको छ। 2690को रिजन सस्टेन गरुन्जेलसम्म हामी आत्तिनु पर्दैन भनेर चाहिँ हामीलाई सुपर ट्रेन्डले देखाइराखेको देखिन्छ मिडियम टाइम फ्रेमको लागि। र अर्को हामीले ट्र्याक गर्ने कुरा भनेको नर्मल्ली बेसिसमा हामी के क्यान्डल स्टिक वाइज नै गइराखेका छौँ है। ल, हाइकेन एसी क्यान्डल स्टिक ट्र्याक गरौँ। ओभरअल यहाँ पनि ब्रेकआउट देखिएको छ भनेपछि अहिलेको लागि अब नेक्स्ट रेसिस्टेन्स भनेर 2830को रिजन छ भने ओभरअल मार्केटको सेन्टिमेन्ट एकदमै राम्रो छ भनेर हामीले मेन्सन गर्न सकिन्छ नेप्सेलाई डेली टाइम फ्रेम र इन्डिकेटर पर्सपेक्टिभबाट मात्रै हेर्ने हो भने है त। ल ओके, ओभरअल अब बजारको आजको फ्लक्चुएसन एकदमै म्यासिभ थियो। ब्याङ्किङ सेक्टरले आज राम्रै नै रोल प्ले गरेको छ बजारमा यत्रो वृद्धि दिनको लागि, यहीँ देख्न सकिन्छ है। 46 पोइन्ट्सले बढेको छ ब्याङ्किङ सेक्टर, 3.32 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। डेभलपमेन्ट ब्याङ्कमा 1.53 पर्सेन्टेज, फाइनेन्समा स्लाइटली इन्क्रिमेन्ट है, होटल एन्ड टुरिज्महरूमा सबैमा नर्मल छ, म्यानुफ्याक्चरिङ पनि मजाले बढेको छ भने ट्रेडिङ सेक्टर पनि राम्ररी बढेको देखिन्छ। आजको यो लेभलको इन्क्रिमेन्टमा पनि 6वटा स्टकहरू बढेनन्। एएनएलबी, डोल्टी, जिएमएफआइएल, एसपिपिएल, इन्फिनिटी लघुवित्त र समृद्धि फाइनेन्समा चाहिँ आज कुनै पनि प्रकारको हामीले चेन्जेसहरू पाएनौँ है त। आज डिक्लाइनमा 52वटा स्टक छन्, इन्क्रिमेन्टमा 186वटा स्टक हामीले पाएका छौँ। र टप 10 गेनर्सको कुरा गर्ने हो भने जिएमएलआईमा 10 पर्सेन्टेज, युएचइडब्लुए 10 पर्सेन्टेज, सिन्धुमा पनि 10 पर्सेन्टेज, दोर्दी खोला 10 पर्सेन्टेज, सुरुदेखि नै सर्किट लेभलमा थियो। लार्ज क्याप स्टकहरू एलइसी, एकेजेसिएल, एसडिएचपिसीमा पनि 10 पर्सेन्टेज छ भने गुराँस लघुवित्त र बिएनएलमा पनि आज राम्रो इन्क्रिमेन्ट हामीले पाएका छौँ है त। ओके, टप 10 लुजर्समा बिइडिसी भूगोल है अलिक डिफ्रेन्ट प्ले देखियो 7 पर्सेन्टेज। उपकार लघुवित्त भनेको अब एकदमै प्ले भइराखेको स्टक, यस्तो राम्रो मोमेन्टमहरू देख्दाखेरि अब प्रफिट बुकिङहरू पनि हुनसक्छ होइन यस्तो स्टकहरूमा। ओभरअल ठिकै नै छ, अब रिस्क टेकरहरूको लागि डिफ्रेन्ट एप्रोच हुन्छ। आइएलआईको क्यास डिभिडेन्ड अनाउन्स भएको थियो, क्यास खाएर सेलिङ प्रेसर्स देखियो। जिआरडिबिएल, एसएमजेसी, सिएचएल, एएचएल, इडिबिएल, एमएमकेजेएल लगायतका स्टकहरूमा अलिकति ड्रप चाहिँ आज हामीले पाएका छौँ मार्केटको लगभग 50 अङ्कको इन्क्रिमेन्ट हुँदा पनि। आजको टप 10 टर्नओभर ट्र्याक गर्ने भने एचआरएलमा हिजो 1 अरब अस्ति है 1 अरब जतिको ट्रेडिङ भोल्युम थियो भने आज पनि 96 सिआरको ट्रेडिङ भोल्युम आएको छ, एकदमै म्यासिभ ट्रेडिङ भोल्युम आएको छ। एनआरआइसीको कुरा गर्ने भने 76 सिआरको ट्रेडिङ भोल्युम छ, एनआरएनमा पनि 46 सिआर अल टाइम हाईलाई ब्रेक गरेर माथि गइराखेको छ स्टकले। एसएचइएलमा 24 करोड, कुमारी ब्याङ्क 20, सिएचडिसी पनि 20 करोड, एचआइडिसिएल, एनएबिबिसी, युएमआरएस, सिन्धु लगायतका स्टकहरूमा 17देखि 18 करोडसम्मको आज हामीले ट्रेडिङ भोल्युम चाहिँ पायौँ। र न्युजहरू केही छ भने ट्राई गरौँ। अब यो मौद्रिक नीतिको आर्थिक होइन, मौद्रिक नीतिको आर्थिक वर्षको समीक्षा सकारात्मक आएपछि बजारले पनि अब नेक्स्ट लेभलको जम्प दिएको छ भन्ने कुराहरू छ। अरू हामीले हेर्ने हो भने नर्मलै देखिएको छ, अरू त्यस्तो बजारलाई नर्मलै छ, बजारलाई त्यस्तो असर गर्ने खालको न्युजहरू चाहिँ केही पनि देखिएन है। ल ब्रोकरहरूको आजको ट्रेडर फ्लोर सिट हामीले ट्राई गरौँ के छ। नासा सेक्युरिटिजबाट अलिकति सेलिङ देखिएको रहेछ, सो अब ट्राई गरौँ होइन। कतिपय प्ले भइराखेको स्टकहरूमा त यस्तो अपर्च्युनिटी आउँदा ठुल्ठुलो ब्रोकरहरूले बुक पनि गरिराखेको हुन्छन् होइन, त्यो पनि गुड एप्रोच हो होइन, किनभने बढिराखेको बेला बेच्न जति सजिलो हुन्छ नि होइन, त्यति सजिलो त हुँदैन अरू बेला त। सो यो पनि गुड एप्रोच नै हुनसक्छ कुनै कुनै स्टकहरूमा। अर्को भनेको हाम्रो 58 पछि 34 नम्बर ब्रोकरमा पनि बाइङ नै धेरै देखिएको छ, सो 34मा पनि बाइङ नै धेरै छ, 28मा पनि बाइङ नै धेरै देखिएको छ। 28मा पनि के छ हेरौँला, इम्पेरियल बाइङ सेलिङ इक्वल छ, सानीमा पनि इक्वल छ, भिरकुटी स्टकमा पनि सिमिलर छ, अनलाइनमा अलिकति सेलिङ ज्यादा छ। अरूमा नर्मली हामीले सेलिङ बाइङ बराबरी नै देख्यौँ। सो 58, 34, 28 र हामी 49लाई चाहिँ एकचोटि ट्र्याक गरौँ है त, के कस्तो देखिएको छ भनेर। ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि 58 नम्बर ब्रोकरलाई हामीले हेरौँ। एनआरएन किनेको छ, बेचेको पनि छ, एचपिपिएल बेचेको पनि छ, सिएचडिसीमा पनि अलिकति ल मेजर सेल अलिकति सिएचडिसीमा छ, अनि एनआरएनमा 20,000 किता जति बेचेछ 58ले आज है। 34 नम्बर ब्रोकरमा के छ, एचआरएलको बाइङ रहेछ 44,000 युनिट्स र एचआरएल अलिकति सेल छ, सो एचआरएलको बाइङ रहेछ आज भिजन सेक्युरिटिजबाट। एनआरएन, एचआरएल र एचआइडिसिएलमा मजाले बाई गरेको देखिन्छ। ओके, श्रीकृष्णमा हेर्ने हो भने युएमआरएसमा एकदमै ठुलो बाइङ रहेछ, 1,61,000को बाइङ रहेछ, लगभग 11 करोडको बाइङ देखियो। अर्को 49मा के छ, ओके, 49मा पनि हेर्ने हो भने आज एचआरएलकै बाइङ सेलिङ म्याचिङ, एचआरएल अलिअलि बुक पनि भएको देखियो, एमबिएलमा अलिकति सेलिङ प्रेसर्सहरू देखियो, अरूमा चाहिँ हामीले नर्मलै पायौँ है त। ल, तपाईँहरूको अब एकछिनमा ब्रोकरको स्टक होल्डिङहरू केही छ भने त्यो पनि हामी चेक गरौँला। र नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। भिडियोको अन्तिममा सबै क्वेरिजहरूको बारेमा भोलि पनि हामी डिस्कस गर्नेछौँ। र पेड ग्रुपको लागि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है। 9813970059मा फर पेड ग्रुप भनेर तपाईँहरूले मेसेज गर्नुहोला। जस बेलुकासम्म हजुरहरूको रिप्लाई चाहिँ आइसक्छ है। आज अफिसको मिटिङहरू पनि छ। मौद्रिक नीति ठिकै आयो भन्नुभएको छ, यस बजारले नै देखाइहाल्यो होइन। Thank you so much हजुरलाई फर लभ रियाक्सन्स। जिएफएल र जिएफसिएलको फुल एनालाइसिस विथ टार्गेट भन्नुभएको छ। ओके, जिएफएलको लागि टार्गेट 1 भनेको 600 छ। अब फन्डामेन्टल त अब तपाईँहरूले नहेरिकन नै लिने होला होइन यस्तो स्टकमा। जिएफसिएल फन्डामेन्टल अलिकति बेटर छ जिएफएल भन्दा, टार्गेट लेभल 1 800को छ, स्टप लस 690को एरिया देखिन्छ है त। सो एमकेसिएल एनडब्लुसिएलको सेलिङ टार्गेट, एमकेसिएलको सेलिङ टार्गेट 1 हिट भएको छ, टेस्ट आउन सक्छ 1700 आसपासको, टार्गेट लेभल 2 2000को रिजन देखिन्छ। एनडब्लुसिएलको ब्रेकआउट चाहियो 1120को रिजन, टार्गेट लेभल 2 भनेको 1240को छ है। Thank you दाइ फर एनालाइसिस। युएमएचएलको बाई सेल टार्गेट भनिदिनु न भन्नुभएको छ, you're welcome है। युएमएचएलको बाइङको लागि हेर्ने भने विथ स्टप लस हेर्नु होला, 380को लेभललाई स्टप लस राख्नुहोस्, नेगोसिएट गर्दै बाई गर्ने, 440देखि 50को टार्गेट है। फर्स्ट our धेरै भोलाटाइल हुन्छ, यस। पिएफएल र थ्री स्टार, थ्री स्टारमा के छ हेरौँ। ओके, थ्री स्टार राम्रो बाइङ जोनमा छ, स्टप लस ट्रेड हो भने तपाईँले स्टप लस ट्रेड हेर्न सक्नुहुन्छ 820को स्टप लसमा है। अर्को पिएफएलमा के छ, पिएफएलको लागि अब यो ग्याप फिल पनि सस्टेन गरेन भने चाहिँ एक्जिट हो। राइजमा 480देखि 90 सस्टेन गर्छ भने होल्ड, होइन भने एक्जिट है। सर नमस्कार, एनालाइसिस गर्दा इपिएस बुक भ्यालु सहित ओके, हामी यहाँ फुल्ली टेक्निकल होइन हेरेर त्यो गरिराखेको हुन्छ एनालाइसिस है। त्यो चाहिँ अब फन्डामेन्टल सबै हेर्न थाल्नुभयो भने त तपाईँले पोखरा भयो उता होइन, यहीँ टप 10को स्टकहरू जस्तै सिन्धु किन्नुहुन्न तपाईँले अहिलेको रेन्जमा जानुभयो भने, दोर्दी किन्नुहुन्न फन्डामेन्टल हेर्न थाल्यो भने होइन, एलइसीमा अलिअलि आँखा लाउनुहुन्छ होला, एकेजेसिएल किन्नुहुन्न होला। सो फन्डामेन्टल हेरेर त ट्रेड हुँदैन हुँदैन होइन, कतिपय स्टकहरू रिस्की पनि हुन्छन्, त्यस्तोमा स्टप लस ट्रेड लिने हो। फन्डामेन्टल हेरेर ट्रेड गर्नुहुन्छ भने अलिकति मिड टर्मको लागि लगानी गर्दा राम्रो है। यहाँ चाहिँ हामी सिम्पली टेक्निकल्ली मात्रै हेरेर कुरा गर्छौँ। यहाँ चाहिँ अब डिटेलली फन्डामेन्टल पनि हेरेर त्यो गरिदिन मन छ भने हामीसँग पेड ग्रुपमा जोइन हुनु, त्यहाँ चाहिँ फन्डामेन्टल पनि टेक्निकल पनि सबै कुराहरू सोध्न चाहिँ पाइन्छ है त। सोना 505को बाई टार्गेट कति राख्ने भन्नुभएको छ। सोनामा 505को बाई छ भने ठिकै छ, तपाईँको फेरि पनि त्यही रिजनहरू टेस्ट गर्न आउन सक्ला। फर्स्ट इनिसियल भनेको 540 हो, सेकेन्ड भनेको 580 टु 600 है। दोर्दी कतिसम्म पुस होला भन्नुभएको छ। दोर्दीको लागि ओके, दोर्दी यही राख्दा भइहाल्यो नि, 390 टु 400को एरिया ठिकै छ त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. यो मिड टर्म भन्नाले कहिलेसम्मलाई, जुलाई मन्थदेखि, जुलाई त भर्खरै त हो नि, फेब्रुअरी भनेपछि लगभग 6-7 महिना भयो। मिड टर्म भनेको तपाईँको 2 वर्षसम्म लम्बिन पनि सक्छ होइन, तपाईँको स्टकको पोजिसन हेरेर हुन्छ है। र लङ टर्म भनेको तपाईँको 8देखि 10 वर्षसम्म लम्बिन पनि सक्छ, अझै त्योभन्दा पर जान पनि सक्छ। जस आफ्नो स्टक कस्तो छ त्योमा डिपेन्ड हुन्छ है। कुनै कुनै स्टकहरू अब मिड टर्म ठ्याक्क इन्ड भएर, जस्तै अब एकुमुलेसन अहिले ब्याङ्किङहरूको साइड बस्दा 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 अलिकति ब्रेकआउट हुन खोजिराखेको छ नि, जस्तै अब इक्जाम्पलको लागि ल कुनै एउटा ब्याङ्किङ स्टक हेरिदिउँ है त। ल केबिएलमा हेर्नुहोस् त, तपाईँले अब मिड टर्मको लागि भनेर किन्नु भएको थियो, यो लेभल पुग्यो तल आयो। अब यो लेभल भनेको त अलिअलि अलिअलि किन्दै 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 बस्ने लेभल आएको छ नि त हो। अब यो लेभलमा किन्ने मान्छेले मिड टर्म भन्दै भन्दै कहिलेदेखि हो, यो तपाईँको अगस्तदेखि नै कुर्दै कुर्दै आयो, बाउन्सै आएको छैन। तर यो लेभलमा कुर्ने मान्छेलाई त झ्याप्पै अब बाउन्स आउने आउने जस्तो लेभल भयो नि त होइन। सो त्यो हिसाबले आफ्नो टाइमिङ हेरेर पनि हुन्छ है त। Thank you भन्नुभएको छ, you're welcome है। दोर्दीको भइहाल्यो। हुर्जा युएलएचसीको बेस्ट बाइजन भनिदिनु पर्यो भन्नुभएको छ। हुर्जामा अब यो ग्याप फिल गर्न आयो भने राम्रो है, 240तिरको। अब त्यो लेभलसम्म आउन त अहिलेको सिचुएसन हेर्दा अलिक गाह्रै छ। सो 275को क्लियर सस्टेन दियो भने चाहिँ एडिसन्सको लागि हेर्नु होला, होइन भने वेट गर्दाखेरि बेटर नै हुन सक्ला। युएलएचसीमा चाहिँ तपाईँले लिनुहुन्छ भने स्टप लस ट्रेड लिन सक्नुहुन्छ, 540को स्टप लस राख्ने, फर्स्ट टार्गेट 640देखि 80को छ है त। अप्पर किन बढ्न नसकेको होला सर भन्नुहुन्छ। अप्पर तामाकोसी एकदमै लार्ज क्याप स्टक हो है, त्यो हिसाबले अलिकति राम्रै भोल्युम आउनुपर्छ बढ्नको लागि होइन। 4% बढेको पनि छ लार्ज क्याप स्टकहरू, आज धेरैले सर्किट पनि हाने होइन। 210 सस्टेन हुन्छ भने 230को टार्गेटमा अगाडि हिँड्न सक्नुहुन्छ।
ओके छ सर, नमस्ते, good information and good analysis भन्नुभएको छ। Thank you so much हजुरलाई विनोद कुमार सापकोटाजी। एचपिपिएल फ्रेस बाईलाई कस्तो होला सर भन्नुभएको छ। एचपिपिएल ओके ठिकै नै छ, 550को स्टप लसमा 630को फर्स्ट टार्गेट अनि 680को सेकेन्ड टार्गेट। एमकेजेसी बाई गर्दा कस्तो होला, डिटेलमा ब्रोकर होल्डिङ पनि हेरिदिनु भन्नुभएको छ। एमकेजेसीमा मजा आएको छ सेटअप, कप एन्ड ह्यान्डल छ, मजाले टेस्ट गरेको छ, रिट्रेसमेन्ट आएको छ। अब र्याली क्यारी गर्दाखेरि तपाईँलाई 680 700सम्म पुर्याउन सक्ने क्यापेसिटी बोकेको स्टक छ है एमकेजेसीको कुरा गर्ने हो भने। अब ब्रोकर होल्डिङहरूको कुरा अलिकति लङ टर्म हेर्ने हो भने 32 नम्बरसँग देखिन्छ, 2,06,000 किता छ, 556को एभरेज बाई प्राइसमा देखिन्छ एमकेजेसीमा है त। ह्याप्पी शिवरात्रि सर भन्नुभएको छ, thank you so much, same to you है हजुरहरूलाई पनि। आरएलएफएलमा के छ? आरएलएफएलको लागि त बाई अब 550तिर आयो भने हेर्दाखेरि राम्रो हुन सक्ला। अपीको साइडवेज मात्रै हो कि भन्नुभएको छ। अपीमा के छ? ब्रेकआउट दिएको छ त आज 290को ब्रेकआउट दियो, 310देखि 15को फर्स्ट टार्गेट, 340को सेकेन्ड टार्गेट है। एनएलजी शिवम एन्ड आरएफपिएलको सेल अर स्टप लस भन्नुभएको छ। एनएलजीमा के छ हेरौँ, 1000 तोडेन भने एक्जिटको लागि हेर्नु होला है। अब आफूले पनि एनालाइसिस गर्नुहोस् है, म त ऱ्यान्डमली यो जे देखिराखेको छु नि चार्टमा होइन, मजाले जे देखेको छु अनबायस पारामा ठ्याक ठ्याक भनिदिने हो मेरो काम चाहिँ होइन। अब ए सरले यसलाई अलिकति राम्रो पनि भनिदिनु भएन भने जस्तो पनि लाग्ला कतिजनालाई होइन, सो त्यो चाहिँ याद गर्नु होला है। 570को रिजनसम्म सजिलै जान सक्छ, यसको ब्रेकआउट गऱ्यो भने 680सम्मको टार्गेट पनि हुनसक्छ शिवममा है, राम्रै देखिएको छ यसमा। आरएफपिएलमा फ्लक्चुएसन 890 तोडेन भने एक्जिटको लागि हेर्न पनि सक्नुहुन्छ है त। सुनोग DD, thank you so much for love reaction. एनएसडिएलको sale target भनिदिनु न प्लिज भन्नुभएको छ। एनएसडिएलको लागि नेक्स्ट टार्गेट भनेको 1040सम्मको हुनसक्छ है। क्लास जोइन गर्नुको लागि के गर्नुपर्छ सर भन्नुभएको छ। अहिले हाम्रो क्लासेसहरू केही पनि छैन है रन भइराखेको। अब तपाईँहरूले क्लासेस जोइन गर्नुको लागि भनेको मैले अनाउन्समेन्ट गरि नै हाल्छु, फिजिकल क्लासेसको पनि हुन्छ, अनलाइन क्लासेसको पनि हुन्छ, त्यो अलिकति टाइम लाग्छ त्यसको लागि। सो अनाउन्समेन्ट आउँछ है, यो युट्युब मार्फतै आउँछ। तपाईँहरूले हाम्रो यहाँ इन्स्टाग्राम फेसबुक फलो गर्नुभएको छ भने त्यहाँ पनि फलो गर्नु, त्यहाँ पनि हामीले अपडेट चाहिँ गराइदिन्छौँ है त। Thank you sir, very informative video भन्नुभएको छ, you're welcome. एएचपिसीको के होला भन्नुभएको छ। एएचपिसीको पनि अब ब्रेकआउट चाहियो 280को, त्यसपछि 300को सजिलो टार्गेट छ। एचआरएल बोनसहरूको वेट गर्नु कि एक्जिट गर्नु प्लिज भन्नुभएको छ। एचआरएल अब एकदमै माथिल्लो लेभलमा चाहिँ पुगेको छ स्टक है, भोल्युम पनि मजाले आइराखेको हुन्छ एचआरएलको हामीले कुरा गर्ने हो भने। अब पर्सिको फ्लक्चुएसन्समा फेरि पनि राइज दिएर 1070 तोडेन भने एक्जिट गर्ने, तोड्यो भने मजाले वेट गर्ने है त। डिएलबिएसको एनालाइसिस भन्नुभएको छ। डिएलबिएसको पनि ठिकै छ होइन, 1780को स्टप लस हो, फर्स्ट टार्गेट मिट हुन आँटेको छ 1930, सेकेन्ड टार्गेट 2100सम्मको बन्न सक्छ। एचआरएलको टार्गेट भनिहालेँ। अहिलेको अवस्थामा मिड टर्मको लागि एनआइसिएल मजाको छ स्टक, मजाले लिन सक्नुहुन्छ। एनआइसिएल फन्डामेन्टल राम्रै छ, स्टक पुरै साइडवेजमा बसिराखेको छ। कुन दिन यो लेभलको ब्रेकआउट भयो भने जस तपाईँलाई राम्रै 1150 1200सम्मको र्याली चाहिँ क्विकली दिन सक्ने स्टक हो एनआइसिएल है। एसएमएचएल कतिमा बाई गर्ने हजुर भन्नुभएको छ। एसएमएचएल स्टप लस 950को राख्ने हो भने किन्नु, 1200को टार्गेटमा, होइन भने वेट गर्ने है। Rai Rudra Singhji, thank you so much हजुरलाई for love reactions. MKHL hold or sell, एमकेएचएलको लागि साइडवेज मोमेन्टमै छ, स्टप लस हन्ट भएको छैन। राइजमा 730देखि 40को रिजेक्सन देखिन्छ भने एक्जिट है। आरएलएफएलको मैले मेन्सन गरि नै हालेँ अहिलेको लागि। आइसिएफसीको बाई जोन भन्नुभएको छ। आइसिएफसीको बाइङ जोन 1मै देखिन्छ अहिलेको लागि with stop loss of 600 level, 700को first target है। Thank you sir भन्नुभएको छ, you're welcome. Shishir Suryavanshiji, thank you so much हजुरलाई for love reactions. Thank you sir भन्नुभएको छ, you're welcome है। AI hack, thank you so much हजुरलाई। पूर्ण बहादुरजी हजुरलाई पनि thank you so much है। र नेपाली भिलेज च्यानल हजुरलाई पनि thank you so much for love reactions है त। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है त। Happy trading.